दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा फेरि स्वागत। भनिन्छ माइग्रेसन अर्थात् एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्ने ह्युमनहरूको क्यारेक्टरिस्टिक्स हो रे। इनफ्याक्ट बेसिक क्यारेक्टरिस्टिक्स of ह्युमन्समा हामीले बाल्यकालमा विज्ञानमा पढेका थियौँ माइग्रेसन। त्यो बेटर अपर्च्युनिटीको लागि हुनसक्छ, बेटर लाइफस्टाइलको लागि हुनसक्छ, फुडको लागि हुनसक्छ, सेल्टरको लागि हुनसक्छ, थ्रेटको कारणले हुनसक्छ। कारण जे भए तापनि भनिन्छ जीवन एउटा ठाउँमा बस्नको लागि बाँच्ने होइन, जिउनुपर्छ, घुम्नुपर्छ। यो त तपाईँ हामी जस्तो जो हिन्डुल गर्न सक्छ, जसले आँखा देख्न सक्छन् उहाँहरूको लागि भयो। डिसेबल्ड सिटिजन्सहरू पनि हुनुहुन्छ, त्यो संसारको विकसित मुलुकदेखि हाम्रो जस्तो मुलुकमा पनि घर दैलोमा हामीले देख्छौँ। इमेजिन गरौँ एकैछिन हामीले दृष्टि गुमायौँ र तपाईँलाई काठमाडौँको एउटा कुनाबाट अर्को कुना जानु पर्यो भने र साथमा कोही सहयोगी छैन भने के गर्नुहुन्छ, के सोच्नुहुन्छ? हामी अधिकांशले भइहाल्यो घरमै बसौँ नै सोच्छौँ। घरमा बसौँ नै ठुलो कुरा होइन, तर घरमा बसेर जो व्यक्तिले शारीरिक रूपमा आफ्नो अङ्गहरू गुमाएका छन् तर मानसिक रूपमा उसले अझ पनि समाजलाई केही योगदान दिन सक्छ भने त्यस्ता व्यक्तिलाई हामीले घरमै थुनेर राखेका छौँ। सायद अब बेला आइसक्यो उहाँको पनि योगदान समाज र देश विकासमा लिने। धेरै आइडियाजहरू उहाँहरू पनि सँग हुनसक्छ, भिजन हुनसक्छ र राइट अप्रोच पनि हुनसक्छ। सो आज परिवर्तनमा यदि शारीरिक रूपमा त्रुटि भएका व्यक्तिहरू छन् र उहाँलाई हिँडडुल गर्नु पर्यो भने के कस्ता समस्याहरू छन्, सवारी चढ्दा के छ, फुटपाथमा हिँड्नु पर्यो भने या व्हिलचेयरकर्ताहरूलाई कस्तो छ, र नगरपालिका जसले सडक पेटी र सहरलाई सुन्दर बनाउँछु भनेर जिम्मेवारी ल्याएको छ उसले यस्ता खालका साथीभाइहरूको लागि केही सोचेको छ कि छैन, जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा। र यसै विषयमा कुराकानी गर्न सदा चाहिँ तीन प्रमुख अतिथिहरू परिवर्तनको सेटमा हुनुहुन्छ। प्रमुख किन भनिरहेको छु भने साँच्चै नै प्रमुख भन्न लायकहरू हुनुहुन्छ। सर्वप्रथम डाक्टर उत्तर कुमार रेग्मीजी हुनुहुन्छ, प्रमुख सहरी पूर्वाधार विकास विभाग। स्वागत सर यहाँलाई।
धन्यवाद, नमस्ते।
त्यसै गरी गजेन्द्र बुढाथोकीजी हुनुहुन्छ, पत्रकार, स्वागत यहाँलाई पनि। र त्यसै गरी ओम प्रकाश बन्जाडेजी हुनुहुन्छ, केन्द्रीय सचिव राष्ट्रिय अपाङ्ग महासङ्घ। जेन्टलमेन यहाँलाई स्वागत।
धन्यवाद।
डाक्टर साहब, कतिको सहज छ हामी जस्तो जसले हिँड्न सक्छ, देख्न सक्छ, सुन्न सक्छ त्यस्ताका लागि काठमाडौँको पेटीहरूमा हिँड्न?
सहज छैन, मैले स्पष्ट भन्नुपर्छ, किनभने काठमाडौँको सडक पनि हिँड्न लायकको फ्रेन्डली छैन र फुटपाथ पनि छैन र फुटपाथ त्यो हिसाबले बनाउने सुरुवात समेत भएको छैन भन्छु मैले। एउटा अर्बन प्लानर र सिटीको प्लानिङ गर्ने जुन एउटा मेरो दायित्व छ त्यो अनुसार हामीले सुरुवात समेत गर्न सकिरहेको छैन जस्तो मलाई लाग्छ।
तर कन्स्ट्रक्सन त पर्याप्त मात्रामा देखिरहेको हुन्छ त।
कन्स्ट्रक्सन पनि के छ भने हाम्रो चाहिँ ट्रेन्ड हेर्नुहुन्छ भने एकचोटि कन्स्ट्रक्सन गर्यो, त्यसपछि 4-5 वर्षपछि त्यसलाई फेरि डिमोलिस गरेर भत्काएर अर्को टाइपको कन्स्ट्रक्सन गर्यो, त्यसैमा हामी बढी अल्मलिरहेको जस्तो देखिन्छ। र तत्काल केही अगाडिको हेर्ने हो भने हामी धेरै उत्साहित भयौँ, सडक चौडा भयो भनेर हामीले खुब खुसी भयौँ। नेसनल मात्र नै इन्टरनेसनल मिडियाले समेत क्याप्चर गर्यो, बाहिरबाट आएर समेत पोजिटिभ ल काठमाडौँ अब फराकिलो सडक बन्ने भयो, पब्लिक भेहिकल्सहरू अब अथवा मास ट्रान्सपोर्टेसनका कुराहरू अगाडि हुन्छन्, अब सरल हुन्छ, सहज हुन्छ भन्ने कुरा आयो। तर सबभन्दा बढी हिँड्ने एक्चुअल काठमाडौँको सडकमा चाहिँ झन्डै 50-60% बढी जनता चाहिँ पैदल हिँड्छन्। पैदल हिँड्ने व्यक्तिको लागि फुटपाथहरू इत्यादि जुन हिसाबले बन्नुपर्ने थियो त्यस बेला पनि बनिएन। त्यसले गर्दाखेरि मैले फुटपाथमा हिँड्ने व्यक्तिहरूको लागि अझै सरल भएको छैन, अझै सहज भएको छैन। यसलाई फेरि नयाँ सोचमा नयाँ पोलिसी अनुसार त्यसलाई फेरि रिकन्स्ट्रक्सन नगरिकन सहज हुन्छ जस्तो मलाई लागिरहेको छैन।
यो त अचम्मको कुरा सुनाउनु भयो डाक्टर साहब यहाँले, किनभने केही प्लान भएर नै सब अन्तिम स्टेजसम्मको होमवर्क भइसकेपछि मात्रै भत्काएको जस्तो लाग्थ्यो हामीलाई चाहिँ। अब अहिले आएर तपाईँ भन्नुहुन्छ जुन तरिकाले भत्काएछ, भनाइको तात्पर्य कति ठाउँहरूमा त अहिले के छ भने घर छ, घरको तल सटर छ र सटर सिद्धिन साथै रोड छ,
हो, मैले भनिहालेँ त्यो त प्लानिङ अवश्य नै होइन नि, किनभने प्लानिङ गर्दाखेरि त्यसरी गरिँदैन। सडक त्यो त सडक चौडा के को लागि गरियो भने सबभन्दा पहिले पब्लिकले त्यो सोध्नु पर्थ्यो।
फुटपाथ खोइ।
सडक घर
हामीले बुझ्ने भए चाहिँ ट्राफिक जाम कम गर्न, जुन चापको सवारी साधनको जनसङ्ख्या बढा छ त्यो हिसाबले सडक चौडा भएको थिएन धेरै वर्षदेखि। त्यसले गर्दाखेरि जुन पहिला हामी बाल्यकालमा हुँदाखेरि रिङ रोडमा 1-2 मिनटमा एउटा गाडी चट्ट पास हुन्थ्यो भने अहिले त्यहाँ जाम हुने गर्दछ। त्यसलाई बुझेर सरकारले सायद सवारी साधनको सङ्ख्या बढ्यो, सडक पनि बढाउनुपर्छ भनेर बढाइदिए मात्रै हो भन्ने छ।
हो, एक्ज्याक्टली मैले पनि त्यही भनेको छु। कसको लागि सडक चौडा गर्नुपर्ने थियो र कसको लागि भयो, सबभन्दा ठुलो क्वेसन त्यहाँ हो क्या, कसको लागि हो? मैले अघि नै भने 50% अझै पनि तथ्याङ्कले हेर्ने हो भने 70% व्यक्ति काठमाडौँमा चाहिँ पैदल यात्रा गर्छन्, 70% कुनै न कुनै रूपले होइन।
कुनै न कुनै रूपले।
भनेपछि तिनीहरूको प्रायोरिटीलाई, तिनीहरूकोलाई मतलब उपभोग, मेन उपभोक्ता तिनीहरू हुनु भनेर तिनीहरूकोलाई ध्यानमा राखेर बनाइयो, अथवा सडक चौडा बनाएपछि फोर व्हिल गाडी चाहिँ सलल्ल बगेर होइन जमलदेखि लिएर नारायण गोपाल चोकसम्म चाहिँ 3 मिनटमा 4 मिनटमा पुग्नुपर्छ भन्ने आशयमा गरियो। त्यो दुइटा क्लियर नभएको कारणले हो, त्यसले गर्दाखेरि त्यो चाहिँ अवश्य नै त्यसले गर्दाखेरि
सेकेन्ड अप्सन क्लियर छ हामीलाई चाहिँ। सायद त्यही भएर सटर पछि सिधै रोड आएको, फुटपाथ नआएको।
हो, एक्ज्याक्टली त्यही भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ करेक्सन हुनैपर्छ नि। र तत्कालीन अवस्थामा हामी जस्तो प्रोफेसनल व्यक्तिले यो कुरो उठाएको, विभिन्न फोरममा उठाएको, फुटपाथ चौडा गर, मोटरेबल रोडलाई चाहिँ ट्र्याकलाई बरु न्यारो बनाऊ, एउटा लेन बरु तिमी हो एउटा होइन मास ट्रान्सपोर्टेसनमा जानु पऱ्यो।
नियम कडा गर,
पुस एन्ड पुल भन्छ क्या, के छ भने तपाईँले सानो भेहिकल्सबाट मान्छेलाई पुल गर्नुहोस् र ठुलो भेहिकल्समा मान्छेलाई पुस गर्नुहोस्।
अर्थात् 10वटा मोटर चढ्ने जुन सर्फेस एरिया उसले लिन्छ त्योभन्दा 10वटा मोटरको मान्छे सहजै एउटा बसमा मजाले अटाउन सक्छ र 10वटा मोटरले लिने एरिया र एउटा बसले लिने एरिया कम।
हो, 10वटा होइन 20-30वटा हाले हो, किनभने एउटा मोटरमा एउटा अथवा दुईवटा मात्र व्यक्ति हुन्छ।
साधारण 4जना पनि भनौँ न ल,
तर जेनरली जुन हामीले अफिस टाइम अथवा अरू दुईजनाभन्दा बढी त प्रायः छँदै छैन।
छैन।
म सधैँ गाडीमा हिँड्छु, दुईजना, एउटा ड्राइभर हुन्छ एउटा म हुन्छु सामान्य रूपमा, हामी अफिसियल रूपमा। र पिक आवरमा जहिले पनि कन्जेसन भनेको पिक आवरमा हुन्छ, अगाडिको अफिस टाइम
तपाईँ जस्तै मोटरहरू हजारौँको सङ्ख्यामा रोडमा निक्लिन्छ।
छन् अवश्य, म त सामान्य हुँ, मभन्दा धेरै हो।
9 देखि 11 बजेसम्ममा सबै यो मोटरहरूले गर्दा
त्यसले गर्दाखेरि प्रायः कसलाई फोकस गर्नुपर्ने थियो भन्ने कुरो क्लियर भन्ने। अनि अर्को पनि एउटा के छ भने घर काटेर सडक चौडा गरियो, त्यो घर व्यवसायी रूपमा परिणत भयो सिधै। अवश्य नै
it has become a commercial area,
commercial एरियामा क्या इन्ट्रेस्ट उसको व्यापार बढेन, किनभने पार्किङ छैन, गाडी रोक्ने ठाउँ छैन, फुटपाथ पनि छैन।
पार्किङ छैन।
अनि के गर्ने? जमलबाट जहिले पनि भन्छ, जमलमा कोही मान्छे गाडीमा चढेर केही सामान किन्न गए पनि ऊ आँखा चिम्लेर नारायण गोपाल चोकको भाटभटेनीमा पुग्नुपर्ने बाध्यता छ क्या, या अर्को कुनै पसलमा जहाँ पार्किङ छ त्यहाँ पुग्नुपर्ने बाध्यता छ। जसले आफ्नो घर काटेर स्पेस काटेर त्यहाँ कमर्सियल एरियामा कन्भर्सनको लागि जुन कन्ट्रिब्युसन गर्यो त्यसले त केही पनि पाएन नि।
त्यो त पैदल यात्रुको लागि बाहेक सवारी साधन चलाउनेहरूको लागि त त्यो एरिया नै ठिक हो नि।
हो, त्यसले गर्दाखेरि यो कहिले न कहिले करेक्सन हुनुपर्छ। किन हामीले भनेका थियौँ 2 मिटरभन्दा थियो सोचाइभन्दा हामी प्रोफेसनल व्यक्तिले बाहिर भनेकै हो यो कुराहरू।
यो सोचाइ थिएन सर, भन्नु भएन।
प्रोफेसनल सोसाइटीमा हामीले भन्यौँ कुनै न कुनै बेला यसलाई करेक्सन गर्नैपर्छ। बाहिर अहिले विदेशी मुलुकमा हेर्नुहुन्छ भने इन्करेज र डिस्करेज भन्छ क्या, केलाई इन्करेज गर्ने केलाई डिस्करेज गर्ने भन्नाले फोर व्हिल मेरो पर्सनल गाडीलाई या मोटरसाइकललाई डिस्करेज गर्नलाई चाहिँ विभिन्न उपाय अपनाइन्छ क्या। त्यो भनेको एउटा न्यारो सडक पनि हो क्या, र फुटपाथ चौडा गर्नु
तर राजस्व पनि त धेरै गुम्छ नि सर।
होइन। राजस्व पब्लिकको हेल्थ ठुलो कि राजस्व ठुलो? किन पब्लिकको हेल्थ बढ्ने बित्तिकै राजस्व त कति मात्रामा बढ्यो बढ्यो नि।
अहिले हेर्दा त राजस्व ठुलो छ
पब्लिकको हेल्थसँग राजस्वलाई कम्पेयर गर्न मिल्दैन। पब्लिकको हेल्थ राम्रो भने राजस्वको अर्को बढ्ने उपाय त खै हुन्छ, किनभने हाम्रो त पर्यटन र पर्यटन विकासको लागि यदि तपाईँले भेहिकल्स फ्री जोनको रूपमा कुनै एरिया डेभलप गर्नु भने अहिलेभन्दा पर्यटन 10 गुणा बढी बढ्छ। सिटी कोरेमा जानुभयो भने हाम्रो त एक्चुअल अर्थतन्त्र त त्यसमा निर्भर छ नि, त्यसले गर्दा त्यसमा जानुपर्ने हो।
पक्कै पनि।
यो एक्सर्साइज हुन्छ, भविष्यमा हुन्छ,
सो क्षणिक लोभमा छौँ हामी
करेक्सन गर्नुपर्छ। किन हाम्रो ट्रेन नै त्यही छ, आज सडक बनाउँछौँ तल अनि भोलि थो सडक खनेर ढल बनाउँछौँ, हामी उल्टा हिँड्छौँ क्या। यो पनि कहिले न कहिले हामीले मैले
र यो पनि ठ्याक्क बर्खाको मुखमा आएर गर्छौँ, किनकि बजेट सिधाउनु छ होइन सर।
बर्खाको मुखमा त होइन धेरै कुरा होइन, त्यो पनि होइन, बजेट
त्यो जेनरल प्र्याक्टिस त म पनि काठमाडौँमा जन्मेको हुर्केको, मैले पनि आजको मितिसम्म त्यही देखिरहेको छु।
होइन, बजेट होइन, बजेट सक्ने भन्ने होइन, हाम्रा केही जटिलताहरू छन् होइन, कानुनी जटिलताहरू छन्। त्यो जटिलताले गर्दा गर्दै दसैँ र तिहारको बिचमा हामीले प्रायः काम, बर्खा हुन्छ, दसैँ हुन्छ, तिहार हुन्छ, अनि बल्ल हाम्रो काम सुरु हुन्छ।
त्यसपछि हाम्रो कानुन जटिलता यति हुन्छ फर्मेलिटी पुरा गर्दा कि एउटा टेन्डर गरेर त्यो टेन्डर म्याच्योर्ड भएर कार्यादेश दिनलाई मिनिमम 3 महिना लाग्छ, अप्ठ्यारो पऱ्यो भने अर्को 3 महिना हो, त्यही हो कारण।
6 महिना बित्छ, प्रकृतिले त कुर्दैन। ओके सर, यहाँलाई चाहिँ कतिको गाह्रो छ प्रधान सर?
मैले मेरो एक्लैको कुरा गर्नु हुँदैन। काठमाडौँमा अहिले देशभरिमा अहिले झन्डै 19 लाख सवारी साधनहरू दर्ता छन्। त्यसमध्ये 70% सवारी साधन काठमाडौँमा गुड्छन् भनिन्छ। कम्तीमा पनि काठमाडौँमा दिनमा 7 लाखदेखि लिएर 8 लाख सवारी साधन गुड्ने गरेको
2 पाङ्ग्रे 4 पाङ्ग्रे,
ट्राफिक प्रहरीको तथ्याङ्क छ। काठमाडौँमा चाहिँ अहिले अफिसल अनअफिसल गरेर 40 लाख जनसङ्ख्या बसोबास गर्छन्। काठमाडौँमा व्हिलचेयर प्रयोग काठमाडौँ युनिभर्सिटीको विद्यार्थीहरूले भाइ बहिनीहरूले गर्नुभएको एउटा अध्ययनअनुसार काठमाडौँ उपत्यकाभित्र मात्रै व्हिलचेयर प्रयोगकर्ताहरूको सङ्ख्या 50,000 छ। काठमाडौँ उपत्यकामा अहिले 2 लाखको हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरू यहाँ सबै सुविधा पाइन्छ भनेर अपाङ्गता भएका व्यक्तिहरू हामी काठमाडौँमा बस्छौँ। म काठमाडौँको कोर सहरी क्षेत्रबाट 2 किलोमिटर टाढा बस्छु, जसलाई अहिले नगरपालिका भन्ने गरेको छ बुढानीलकण्ठ र गविसा कपनमा। म त्यहाँबाट काठमाडौँ उपत्यकासम्म म आफ्नो व्हिलचेयर लिएर, मेरो इलेक्ट्रिक व्हिलचेयर पनि छ, मलाई भर्खरै प्राप्त भएको छ, त्यो लिएर म सडक सहरसम्म कहिले पनि आउन सक्दिनँ। किन भनेदेखि हाम्रो सडकको अवस्था पहिलो त मेरो भूतपूर्व गाविस चाहिँ नै गाविस नै सबैभन्दा रोस्ट अवस्थाको छ, नाम मात्रै परिवर्तन भयो, त्यहाँको सडक अहिले पनि खतम छ, नगरपालिका भइसकेको छैन।
नाम मात्रै परिवर्तन भयो, नगरपालिका भइसकेको छैन।
र सहरमा पनि म इलेक्ट्रिक व्हिलचेयर लिएर अथवा यही म्यानुअल व्हिलचेयर लिएर पनि म सहरमा मेरो व्हिलचेयर कुदाउन सक्दिनँ। सडकको अवस्था यति धेरै दुरावस्था छ, खाल्टाखुल्टी छन् र चाहिँ त्यसमाथि बाटोमा डेरबिज भन्छ, भूकम्प पछाडि सरले भन्नु, भूकम्प पछाडि मान्छेहरूले घर भत्काए, कहाँ लगेर फाल्ने त्यो टुक्रा टाक्री, कहाँ लगेर फाल्ने भग्नावशेष, सडकमा लगेर फाल्ने। यो सडक मेरो बाउको त सम्पत्ति होइन, हो होइन नि, मेरो बुवाले मेरो पिताजीले त मेरो सडक बनाइदिनु भएको होइन, तपाईँ न तपाईँको पिताजीले न उत्तर कुमार सरको पिताजीले न उहाँको सरले। तर मान्छेले के भने सडक मेरो बाउको सम्पत्ति हो भनेर निर्माण सामग्री पनि त्यहीँ थुपारिदिने, डेरबिज पनि लगेर त्यहीँ थुपारिदिने। अनि त्यसो भएपछि हामी 50,000 व्हिलचेयर प्रयोगकर्ताहरू रुन्छौँ सर, बाटोमा व्हिलचेयर लिएर हिँड्नुपर्दा हामी रुनुपर्ने अवस्था हुन्छ। अझ सबै नेपालको सवारी साधन चालकहरूको यति धेरै अमानवीय व्यवहार उहाँहरूमा छ नि, व्हिलचेयर प्रयोगकर्ता अथवा सेतो छडी प्रयोगकर्ता बाटोमा हिँडिरहेको छ, उहाँलाई पहिले जान दिउँ भन्ने मानसिकता छैन। हामीले केही वर्ष अगाडि पहिले व्हिलचेयर भन्ने एउटा अभियान पनि चलायौँ, तर कसैको दिमागमा आएन। ट्राफिक प्रहरीले पनि उहाँहरूलाई बाटो क्रस गरिदिउँ भनेर सहयोग गर्दैन सर, तपाईँ याद गर्नु होला। म बाटोमा तपाईँको अफिसबाट अहिले बाटोमा बसेर ट्याक्सी रोकेर चढ्न जाउँ, ट्राफिकले आएर पहिले त्यो ट्राफिकको त्यो ट्याक्सी चालकको कान खिच्छ र उसको लाइसेन्स माग्छ, मलाई सहयोग गर्दैन। बाटो त्यति त्यस्तो अवस्था छ। अनि हामी व्हिलचेयर प्रयोगकर्ताहरूलाई जब बाटोमा व्हिलचेयर लिएर हिँडिरहेको हुन्छौँ, फुटपाथको त कुरै नगरौँ सर, तपाईँ फुटपाथ भन्नुहुन्छ, म त रोडको कुरा गर्दैछु, मूल सडकको कुरा गर्दैछु। मूल सडक प्रयोग बनाउनेहरू सडक विभागले, महानगरपालिका जस्तो उहाँहरूको त भित्री सडक त उहाँहरूको जिम्मेवारी हो नि, उहाँहरूले कहिले यो सडकमा 50,000 व्हिलचेयर प्रयोगकर्ता, हामी एकचोटि निस्केर हिँडौँ त के हुँदो रहेछ 50,000 व्हिलचेयर प्रयोगकर्ता बाटोमा, उहाँले कहिले सोध्नुहुन्न, त्यो एउटा दुइटा हिँड्छ, त्यसको लागि हामीले किन सडक बनाउने, किन हामीले फुटपाथ बनाइदिने? उहाँहरू झन्डै 50-60 हजारको सङ्ख्यामा दृष्टिविहीन साथीहरू हुनुहुन्छ, सेतो छडी लिएर हिँड्नुहुन्छ। फुटपाथ उहाँहरूको लागि उहाँहरूले त्यो टच गर्दाखेरि उहाँहरूको सेतो छडीले टच गरेर उहाँहरू बिना सहारा हिँड्न सक्ने फुटपाथ छ? छैन सर। यति धेरै अवस्था छ। बर्खाको बेलामा सर, बर्खाको बेलामा कतिजना भाइ बहिनीहरू उहाँ बस्नुहुन्छ जोरपाटी, पढ्न आउनुहुन्छ कलेज बागबजारमा अनि बानेश्वरमा, रुनुहुन्छ सर, बाटोमा यति यति घुँडा घुँडा पानी छ, व्हिलचेयर फस्छ, बाटोमा स्लिप हुन्छ, अब के गरी जाने? कलेजहरू नेपालको कुनै पनि कलेजहरू एउटा दुईवटा बाहेक भर्खर प्राइभेट सेक्टरका एउटा दुईवटा कलेजहरूले आफ्नो इनिसिएटिभ लिएर बल्ल पूर्वाधार बनाउन थालेका छन् र त्यो पढ्न जान्छ।
तर यहाँ कुरा पूर्वाधार भन्दा पनि एउटा गन्तव्यबाट अर्को गन्तव्यसम्म पुग्नु नै ठुलो कुरा हो नि त।
गन्तव्य नै पुग्न सकिँदैन सर।
सो तपाईँ अहिले विगत 7 वर्षदेखि त्यो विलचेयरमा हुनुहुन्छ होइन?
व्हिलचेयरमा छु, व्हिलचेयर प्रयोगकर्ता हुँ।
एउटा एक दिनको दुर्घटनाले तपाईँलाई जीवनमा यसरी मोड्यो।
हजुर,
त्यस पश्चात तपाईँ स्वयं आफू पत्रकार पनि भएको हिसाबले विभिन्न लेखहरू पनि लेख्नुभयो होला, यसको लागि आवाज पनि उठाउनु भयो होला।
पटक पटक सर, यसबारेमा मैले
के पाइयो? आश्वासन पाइयो कि आश्वासनसम्म पनि पाइएन?
होइन, अब हाम्रा केही नीति निर्माताहरू हुनुहुन्छ जसले उहाँहरूले पढ्नु भएको छ, नियमहरू कानुनहरू पढ्नु भएको छ, विदेशतिरका राम्रा राम्रा ठाउँहरू देखेर आउनु भएको छ। केही मान्छेहरू हुनुहुन्छ जसलाई सबैलाई नराम्रो भन्न हामीले पनि हुँदैन। केही मान्छेहरू हुनुहुन्छ उहाँहरू पोजिटिभ थिङ्किङ, उत्तर कुमार सर जस्तो केही पोजिटिभ सकारात्मक सोच राख्ने पनि हुनुहुन्छ, तर उहाँहरूको एक्लो प्रयास एक्लो सोचले केही पनि हुँदैन
बाँधिएको हात छ,
होइन सर। तपाईँलाई भन्नु मैले भने नि, सडक विभागको महानिर्देशकज्यू हुन्छ यो सडक चाहिँ अपाङ्गता मैत्री बनाउनु पर्छ, विस्तार भएको कुरामा सहमत हुनुहुन्छ। उहाँका तल इन्जिनियरहरूले के हजुर कहाँ हुन्छ हजुर, हुँदैन त्यसो गरेर बनाउनु खर्च बढ्छ हजुर। तपाईँ हेर्नु बाटोमा, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, तपाईँको अफिसदेखि तपाईँ माइती घर मण्डलासम्म जानुहोस्, त्यहाँबाट जाँदाखेरि बाटोमा जेब्रा क्रसिङ भन्छ नि, बाटो क्रस गर्ने ठाउँ बनाएर राखेको छ नि, बाटो क्रस गर्ने ठाउँ बनाएर राखेको छ, त्यो त तपाईँहरू जो साङ्ग मान्छेको लागि मात्रै होइन नि, अपाङ्गता भएको मान्छेले पनि क्रस गर्छ नि। अनि क्रस गर्ने ठाउँ लगाएर बार लगाइदिएको छ सर। हेर्नुहोस् त आफै आफै क्यामेरा ल्याएर एकचोटि हेर्नुहोस्।
थाहा छ।
अनि यो कसको करामत हो? त्यो इन्जिनियर साहबहरूको करामत
यदि त्यहाँ बार राखिदिएन भने त्यहाँबाट मोटरसाइकल युटर्न गर्ने भन्ने पनि छ नि,
हो। त्यो त मैले भने अघि सडक सभ्यता नै छैन हाम्रा सवारी चालकहरूमा, सडक सभ्यतै छैन होइन।
होइन? त्यो किन राखियो भनेर पनि त बुझौँ न। त्यो राखिएन भने
मोटरसाइकलवालाहरूलाई उनीहरूलाई जरिवाना गराउनु पर्यो, कारवाही गराउनु पर्यो नि
हामीसँग त्यति चेतना छैन कि जेब्रा क्रसिङबाट त्यहाँ बार राखिदिए बापत तपाईँहरूलाई गाह्रो भएको छ भने, तर बाध्यता के छ भने राखिएन भने पनि त्यहाँ दुर्घटनाले अर्को चाहिँ बिउ छर्ने काम गर्छ।
होइन। त्यो गर्छ भने उसलाई गर्छ भने उसलाई अहिलेको सडक अहिले जरिवाना बढाएको के कारणले त? ट्राफिक प्रहरीले उनीहरूको लागि त्यो जरिमाना मापसे जस्तो गरेर लेन क्रस गरे बापतको चाहिँ आउने कमिसन उनीहरूको लागि दिन्छ भनेर त होइन नि, सडक सभ्यता कायम गराउनको लागि हो नि। हाम्रा सवारी चालकहरू कस्तो छन् भने एक हप्ता जान्छन्, त्यो ड्राइभिङ इन्स्टिट्युटमा गएर ट्रेनिङ लिन्छन्, पुलिसमा यातायातमा अलिकता चालझोल झोलमेल गर्छन्, लाइसेन्स लिन्छन्, गाडी चलाउँछन्। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, गाडी चलाउँछन् बाटोमा कसरी गाडी चलाउनु थाहा छैन भन्ने थाहा छैन। तपाईँलाई एउटा उदाहरण दिन्छु, म अस्ति बाटोमा हिँडिरहेको थिएँ चाबेल चोकमा, गौशाला चोकमा एकजना 50 क्रस गरेको एकजना भद्र पुरुष गाडी चलाउँदै हुनुहुन्थ्यो। अनि उहाँको गाडी बिचमा गएर त्यो गल्लीको बिचमा, म उताबाट व्हिलचेयर लिएर आउँदै थिएँ, उहाँ बिचमा गल्लीमा गएर उहाँको गाडी फस्यो। अनि मैले भने तपाईँ कृपया गाडी पछाडि सारिदिनुहोस्, म पहिले क्रस हुन्छु। उहाँले उत्रेर के विनम्रता साथ जोडेर, भाइ मलाई ब्याग सार्न आउँदैन। ब्याग सार्न नआउने सवारी चालकहरू हुनुहुन्छ हाम्रो सडकमा गाडी लिएर निस्किनुहुन्छ। हामी के एक्सपेक्टेसन गर्छौँ सर?
ओके सर, यहाँका आएँ म अब बन्जाडे सर, यहाँको लागि झन् कठिनाइ छ होला होइन? तुलनात्मक रूपमा जति हाम्रो बुढाथोकी सरको थियो त्योभन्दा सहजै उस्तै हो वा सबैलाई आफ्नो दुःख ठुलै लाग्छ हो कि तपाईँलाई साँच्चै नै तपाईँलाई अलिकति अर्को डिग्रीको टर्चरहरू तपाईँले भोग्नुहुन्छ?
वास्तवमा समस्या सबैका हुन्छन्, आफ्नै किसिमका भोगाई हुन्छन्। र हामी दृष्टिविहीन व्यक्तिहरूको समस्या के हुन्छ भने यदि एक्सेसिबल रोड भएन भने हामी एक्लै हिँड्न सक्दैनौँ, अरूको सहारा चाहिन्छ। अब पूर्ण दृष्टिविहीनहरू त सहायता माग्नका लागि पनि, अरूसँग रिक्वेस्ट गर्नका लागि पनि अप्ठ्यारो फिल गर्ने अवस्था छ। जस्तो मेरै कुरा भनौँ, म सामाखुसीमा बस्छु। अहिले त्यहाँको नियर एबाउट 200 मिटर बाटो चाहिँ निर्माणको क्रममा छ, पुनर्निर्माणको क्रममा छ।
कति कति भयो?
यो 2 महिना भइसक्यो, 2 महिना भइसक्यो। त्यो बाटोमा सवारी साधन, पब्लिक सवारी साधन गुड्दैन र त्यहाँ वाक गर्नुपर्छ।
वक नै गर्नुपर्छ।
त्यहाँ जानको लागि म एक्लै जान सक्दैन, किनकि कतै ठुलो खाल्डो छ, कतै ढुङ्गा छ, कतै हिलो छ, कतै के छ। अझ कतिपय ठाउँमा त वारदेखि पारसम्मै साङ्ग व्यक्ति पनि त्यो ठाउँ क्रस गरेर जान सक्ने अवस्था छैन। म कुनै व्यक्तिको सहायतामा जानुपर्छ।
त्यो सहायता त्यो व्यक्ति को हुन्छ?
अनि
तपाईँको चिना जाने हुन्छ या अगाडि कोही छ भनेर गुहार्नुहुन्छ
अहिलेसम्म त मैले मेरै घरबाट व्यक्तिलाई जाने गरेको छु। मैले यस्तै कारणले गर्दाखेरि सहयोगी राख्नुपर्ने बाध्यता छ।
त्यहाँसम्म?
जबकि हामी इन्डिपेन्डेन्ट लिभिङको कुरा गर्छौँ, हामी आफै केही गर्न सक्नुपर्छ भन्ने कुरा गर्छौँ, तर हाम्रो रोड हेर्दाखेरि, हाम्रो मोटरको जुन भनौँ न उनीहरूले चाहिँ हामीप्रति गर्ने व्यवहारलाई हेर्दाखेरि यस्तो अवस्था छ। अब त्यहाँसम्म पुग्नका लागि मैले सहयोगी लिनु पर्यो। र मोटर चढ्दाखेरि पनि मोटर ठ्याक्कै कहाँनिर रोक्छ भन्ने कुरामा कि त अगाडि रोक्छ कि त पछाडि रोक्छ, ठिक ठाउँमा रोक्ने त्यही हाम्रो प्रावधान छैन है कि।
त्यसो भएपछि मोटर रोकिसकेको हुन्छ, हामी दौडिनुपर्छ। साङ्ग व्यक्ति दौडेर चढ्ने अवस्था छ, हामी कसरी दौड्न सक्छौँ? त्यसमाथि अब पब्लिक गाडी खास गरी माइक्रोहरू कति भिडभाड हुन्छ यहाँलाई थाहा छ। भने हाम्रो समस्या कहाँबाट सुरु भयो भन्दाखेरि
तपाईँ रेगुलरली अफिस जानुहुन्छ?
म रेगुलरली जान्छु।
कति बजेको कुरा गर्दै हुनुहुन्छ यो नर्मली 9 to 10?
Normally म यदि 9 बजे मोटर चढ्ने तयारी गरेँ भने
घरबाट कति बजे हिँड्नुपर्छ?
5 मिनट अगाडि हिँड्दा हुन्छ।
हजुर,
त्यतिखेर हिँड्दाखेरि सबभन्दा पहिला त मेरो मनमा त्यहाँसम्म पुग्दाखेरि कतै मलाई चोट लाग्ने हो कि हिलो लाग्ने हो कि, त्यो विभिन्न समस्या छ। अनि पुगिसकेपछि मोटर रोक्दैन है कि, मोटर रोक्दैन, जेनेतिर रोक्यो भने पनि सिट पाइँदैन। त्यो ट्राफिक म्यानेजमेन्टको कुरा हो। अहिले यहाँ हामीसँग चाहिँ सडक भनौँ न यो
पूर्वाधारको सर हुनुहुन्छ,
पूर्वाधारका सर हुनुहुन्छ। भनेपछि ती समस्या त आफ्नै छन्। सबभन्दा रोडको समस्याको कुरा गर्ने हो भने हामी घरबाट निस्केपछि सुरक्षित पुग्छौँ, सम्मानजनक ढङ्गले यात्रा गर्न सक्छौँ भन्ने कुनै निश्चितता छैन।
त्यो दैनिकीमा भोगिरहनु भएको कुरा हो।
एकदमै भोगिरहेको कुरा हो।
वाइट स्टिक हुनासाथ यो व्यक्तिले देख्न सक्दैन वा उहाँ दृष्टिविहीन हुनुहुन्छ भनेर कतिजनालाई ज्ञान छ जस्तो लाग्छ यहाँलाई?
अहिलेको समयमा केही चेतना त फैलिएको छ, तर जति हुनुपर्ने त्यसको धेरै
तपाईँले भन्नुपर्छ म देख्दिनँ भनेर, वा तपाईँको त्यो आउभाउ र तपाईँले बोकेको सेतो छडीबाट नै थाहा हुन्छ उहाँहरूलाई?
अलिअलि थाहा त हुन्छ, तर थाहा भए पनि यस व्यक्तिले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराको चेतना उहाँहरूमा हुँदैन। जस्तो मोटरभित्रै चढिसक्दाखेरि पनि उभिनुपर्छ, उभिएपछि अपाङ्गता भएका व्यक्तिको लागि छुट्याइएको जुन सिट हो त्यो सिटबाट साङ्ग व्यक्ति उठ्दैन। अहिले कहिलेकाहीँ हेल्परहरू भनौँ न गाडीका सहचालकहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि सिट छोडिदिनुहोस् भन्दाखेरि पनि उहाँहरू छोड्नुहुन्न। कहिलेकाहीँ त हामी अधिकारको लागि आवाज पनि उठाउनु पर्दो रहेछ भनेर उठाउँदाखेरि कसैले पनि त्यो सुनवाई नगरिदिने, उनीहरूलाई पनिसमेन्ट गर्ने अथवा उनीहरूलाई चाहिँ त्यस्तो खालको कानुनी दायरामा ल्याउने कुनै पनि हामीले एक्टिभिटी गरेनौँ क्या। कहिलेकाहीँ ट्राफिक व्यवस्थाले गर्छ, हेर्छ, तर त्यो कहिले भने वर्षको एकपटक, दुई पटक, एक दिन दुई दिन, त्यसरी त हुँदैन।
उत्तर सर, हामी जस्तो व्यक्ति जसले चाहिँ देख्न सक्छ, हिँड्न सक्छ, सुन्न सक्छ को लागि नै गाह्रो भए ठाउँ त हामी दुईवटा साथीहरूको कुरा सुन्दाखेरि त स्थिति अझ दयनीय छ। यसको लागि पनि यहाँको तर्फबाट धेरै पहल भएको छ।
हजुर,
त्यो पहल फेरि एउटा एक्सपर्टको रूपमा मात्र सीमित भयो, त्यसलाई डिसिजन मेकरका टेबलमा लग्दासम्म त्यो कन्भिन्स हुने तरिकाले पुगेको छैन नि, होइन?
यस्तो होइन, पुगेको छैन पनि भन्न सकिँदैन, किनभने क्रमिक रूपमा सुधार छ, सुधार उन्मुख हुन नै बेटर हो कमसेकम।
तर सर हामीले एउटा के बुझिदिनुपर्छ भने this is not luxury, this is necessity. यो कुनै लग्जरी सहर, काठमाडौँ सहर विश्वको राम्रो राजधानी हो भनेर चाहिँ यी यी कुरा भयो भने प्रमाणित हुन्छ भनेर हामी त्यो लिस्टमा राख्नलाई हामीले गरिरहेको पूर्वाधारको निर्माण होइन सर।
हो, स्योर।
यो निर्माण के हो भने उहाँहरू जस्तो बुढाथोकी सर, बन्जाडे सर जस्तो व्यक्तिहरू जो दैनिकी रूपमा इन्डिपेन्डेन्टली डिसेबल्ड हुँदा हुँदा पनि म केही गर्छु र यो सोसाइटीलाई कन्ट्रिब्युट गर्न मसँग अझ पनि केही छ है भनेर उहाँले हामीलाई बारम्बार नक गर्नुहुन्छ र हामीले उहाँलाई होइन तिमीहरू अपाङ्ग भएपछि घरमै बस, तिमीहरूको काम घरमै हो, जे गर्छस् घरबाट गर, बाहिर ननिक्ली सहरको सुन्दरतालाई तिमीहरूले नबिगार। त्यही होइन त, यो एकदमै हार्स ल्याङ्ग्वेजमा भन्नुपर्छ जस्तो लाग्छ मलाई, तर this is the reality. स्वीकार्नुहुन्छ सरहरू यो कुरा?
हो, होइन, हामी कहाँ चाहिँ मानसिकता नै कस्तो भयो भनेदेखि मैले भने नि धेरैजना नीति तपाईँले भन्नु एकदमै तितो शब्दमै भन्नुपर्छ। एकजना सचिवजीले नै भन्नुभएको, अब मैले कानबाट सुनिनँ तर सचिवजीले नै भन्नुभयो अरे अपाङ्गता भएको साथीहरूको बैठकमा चाहिँ मेरो घरमा अपाङ्गता भएको व्यक्ति छैन भने मैले किन उहाँहरूको बारेमा सोच्ने भनेर अनफर्मली, मेरो सोसाइटीमा छैन भने मैले किन सोच्ने। हेर्नुहोस् है, त्यहाँबाट गलत मानसिकता सुरु हुन्छ क्या। सचिव लेभलको व्यक्तिले मेरो घरमा अपाङ्गता भएको व्यक्ति छैन भने मैले किन सोच्ने
तर त्यो भन्दैमा हामीले सम्पूर्ण ती पदाधिकारीहरूलाई पनि त्यसरी चित्रण गर्न अलि नमिल्ला, किनभने
भएन।
जेनरलाइज गर्न मिलेन।
एकजनाले भन्नु होइन, नीति निर्माताहरूमा मैले
त्यस्ता पनि व्यक्ति छन् भने आज 100 चान्चुन विकमा बागमती सरसफाइ गरिरहेका पूर्व मुख्य सचिवजी पनि हुनुहुन्छ।
मुख्य सचिव होइन, म लीलामणि पौडेल मात्रै मैले यस्तो मुख्य सचिव अहिलेसम्म मेरो अपाङ्गता भएको अवस्थामा पुगेपछि मैले 7 वर्षको अवधिमा 3जना मुख्य सचिवहरूसँग झेलेँ।
होइन, झेले नै भन्नुपर्छ। तर लीलामणि पौडेल उहाँले जसले चेयरिङ पनि गर्नुभयो, अपाङ्गता मामिला सम्बन्धी उच्च स्तरीय संयन्त्रको चेयरिङ गर्नुभयो, अहिलेको मुख्य सचिवले पनि उहाँले पदीय हिसाबले उहाँ पनि चेयरिङ गर्नुहुन्छ। तर लीलामणि पौडेलले मात्रै अपाङ्गता मामिलाको बारेमा यति धेरै सेन्सिटिभ हुनुहुन्थ्यो कि म तपाईँलाई दुईवटा केसेसहरू भन्छु। एउटा ओखलढुङ्गामा एकजना बहिनी पोलियो भएको बहिनी हुनुहुन्थ्यो, उहाँलाई उहाँको नियुक्तिको विषयमा उहाँलाई विभेद गरियो, लिखितमा नाम निकाल्दाखेरि उहाँलाई इन्टरभ्यू लिएन भन्ने कुरा एउटा सानो कुरामा हामीले समितिको बैठकमा ध्यानाकर्षण गराउने बित्तिकै उहाँले ओखलढुङ्गाको तत्कालीन सिडिओलाई फोन गरेर उहाँले चाहिँ उहाँको नियुक्तिको व्यवस्था मिलाउनु भयो। अपाङ्ग उहाँ हुँदाखेरि उहाँले पहल गरेर अहिले सोमलाल सुवेदी सर उहाँ मुख्य सचिव हुनुहुन्छ, उहाँसँग कोअर्डिनेट गरेर निजामती कर्मचारी ऐनमा भएको प्रावधानलाई प्रयोग गरेर अपाङ्गता भएको व्यक्तिले यदि चाहने हो भने अपाङ्गता व्यक्ति भएको व्यक्तिको उसको घर पाएक अथवा उसलाई कहाँ अनुकूल हुन्छ त्यहाँ सडक बनाउने उहाँले व्यवस्था गराउनु भयो। उहाँ होइन केही व्यक्ति, मैले भने नि केही व्यक्ति हुनुहुन्छ जस्तो म नामै लिएर भन्छु, कृष्णहरि बास्कोटा, किशोर थापा, लीलामणि पौडेल होइन, तुलसीजी अहिले पनि उहाँ तुलसी सिटौला उहाँ पनि हुनुहुन्छ, उहाँले पनि बुझ्नु भएको छ यो मामिलाहरू। तर केही व्यक्तिहरू हुनुहुन्छ उहाँले जसले सिन्सियरली बुझ्नु भएको छ, तर तल इम्प्लिमेन्टेसन लेभलमा कार्यान्वयन तहमा गए पछाडि चाहिँ धेरैजना हाम्रा नीति निर्माताहरूको जुन कार्यान्वयन विङ हुन्छ नि, हात मैले ब्रेनले दिएको मेरो नोटिसलाई मेरो खुट्टाले नलिएको कारणले गर्दा त म हिँड्न नसकेको हो नि। तपाईँ यसरी बुझ्नुहोस् न, मेरो ब्रेनले दिएको नोटिसलाई लिए मेरो खुट्टाले लिन सकेन, म हिँड्न सकिनँ। हो, हाम्रो नीति निर्माण तहले चाहिँ उहाँले कार्यान्वयन बनाउनुहुन्छ, नीतिमा छ, नोट उहाँले इन्फर्मेसन दिनुहुन्छ, तल खुट्टाले कार्यान्वयन गरिदिँदैन।
तर धेरै ठाउँमा यस्तो पनि छ, खुट्टा तयार छ, माथिबाट नै डिरेक्सन नआएको। जस्तै उत्तर सरको केसमा उहाँहरू एज एक्सपर्ट, उहाँहरूले त आफ्नो रेकमेन्डेसनदेखि लिएर सल्लाह सुझाव, डुज एन्ड डोन्ट्स के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, विकसित मुलुकमा के छ, बजेटिङ अनुसार प्रस्ताव दिया होला नि सर।
हजुर हजुर,
बारम्बार त्यो प्रस्तावहरू सम्बोधन नहुँदाखेरि त यहाँको चित्त दुखाइ आफ्नो ठाउँमा होला।
हो होइन के होइन, हामीले इम्प्लिमेन्ट त सुरु गऱ्यौँ, किनभने मैले इम्प्लिमेन्ट सुरु गरेँ, त्यसका मैले गौरव मैले जस पाउनुपर्छ होइन।
होइन।
हामीले धेरै ठुलो धेरै पछि सुरु गऱ्यौँ, किनभने हामीले धेरै पछि त्यसलाई नोटिस ल्यायौँ, प्रायोरिटीमा राख्यौँ, हामीले हो सुरुवात गऱ्यौँ।
सुरुवात भयो, त्यो ठुलो कुरा हो सर।
किनभने अहिले हामीले करिब करिब 20-25 किलोमिटर बाटो डिसेबल फ्रेन्डली बनाइरहेको अवस्था छ, महानगरपालिकाले नेतृत्व गरेको जुन एडिबीको सपोर्ट लिएर त्यो गरिरहेका छौँ। र अस्ति भर्खर पनि हामीले एउटा बानेश्वरमा, मैले एउटा उदाहरणै भनौँ त भोलि केही दिनपछि मिडियामा पनि आउला, बानेश्वरमा हामीले क्रस ओभरहेड ब्रिज बनाउने, किनभने धेरै कन्जेसन भयो त्यहाँ, धेरै मान्छे लगभग 1 लाख मान्छे डेली रोड क्रस गर्छ बानेश्वरमा, त्यस कारण त्यहाँ अप्ठ्यारो भयो, भोलि दुर्घटना नहोस् अथवा ट्राफिक पनि स्लो भइरहेछ त्यहाँ भनेपछि एक किसिमको ओभरहेड ब्रिज बनाउने भनेको छ। ओभरहेड ब्रिज बनाउँदाखेरि लामो ऱ्याम्प इत्यादि राख्नलाई अप्ठ्यारो हुन्छ, फेरि ग्रेडियन्ट मिल्दैन, त्यस कारण त्यहाँ चाहिँ चाँडै कर्नरमा लिफ्ट राख्ने भन्ने कुरा हामीले लगभग छलफल गरिसकेको हो। किन डिसेबल फ्रेन्डलीलाई बढी फोकस गरेर चारवटा कर्नर, पहिलो चारवटा कर्नरमा लिफ्ट हुन्छ।
नेपालको लागि यो पहिलो एक्सपेरिमेन्ट हुन्छ
लिफ्टलाई कसरी म्यानेज गर्ने हामीले बस्यौँ होइन,
जहाँ चाहिँ डिसेबल बाहेक एबल्डहरूले पनि त्यो प्रयोग गर्छ।
हो गर्छन्, त्यो पनि आयो, एबलले पनि गर्छन्, एबलले मैले भने अमेरिकामा पनि छ त्यस्ता कुराहरू, तर एबल बिस्तारै बिस्तारै एबल व्यक्ति चल्न लाज मान्छन्, त्यो इन्भाइरोमेन्ट सिर्जना हुन्छ।
उनीहरूको विकल्प के?
अनि एबल व्यक्ति त अर्को हिसाबले भर्याङबाट जान्छन्, राम्रो एकदम राम्रो किसिमको छ।
एबल भर्याङ छ।
तर डिसेबल फ्रेन्डलीलाई मात्र त्यहाँ नोटिस लेखेर disable friendly only for disable friendly भनेर अपाङ्गता भएको व्यक्तिको लागि मात्र भनेर त्यो राखिदियो भने त त्यसले कमसेकम भोलि सपाङ्ग भएको व्यक्ति पनि चढ्ला, तर बिस्तारै बिस्तारै कम हुँदै जान्छ। इन्करेज र डिस्करेज भन्ने हुन्छ नि, त्यो गर्ने भनेर लगभग डिजाइनमै राखिएको छ एउटा त्यो
सर मलाई यो कार्यक्रममा सपना देखाउनेहरू धेरै आउँछन् होइन सर।
होइन। यो कन्फर्म मैले डिजाइनमा छलफल गरेर आइसकेको हो।
म सरलाई होइन, सरलाई मैले त्यो डिसरेस्पेक्ट दिन खोज्या होइन वा सरलाई मैले त्यो होइन, तर यही कुर्सीमा बसेर धेरैले मलाई मेलम्चीदेखि लिएर धेरै प्रोजेक्टका झुटा आश्वासनहरू म लगायत हाम्रो दर्शकहरूलाई दिनुभएको छ। एन्ड I hope एउटा एक्सपर्टको मुखबाट यसरी आउँदाखेरि
होइन, यो हामीले छलफल गरिसकेको सडक विभागको महानिर्देशकज्यूको नेतृत्वमा म महानगरपालिका र अन्य क्षेत्रीय निर्देशकज्यूहरू बसेर त्यो छलफल भयो। कसरी म्यानेज भन्ने क्वेसन पनि आयो। म्यानेज अहिले धेरै होइन, कुनै न कुनै हिसाबले राज्यले म्यानेज गर्छ। त्यहाँ लिफ्ट चाहिँ चारवटा कर्नरमा राख्नु पऱ्यो भन्ने हिसाबले गरेको छ।
कति मिठो र कति राम्रो मेसेज जान्थ्यो होला सर उहाँहरूको लागि।
अनि अब अर्को मैले अहिले रानी पोखरी बनाउँदैछु होइन, रानी पोखरीको धेरै मिडिया पनि आएको छ। रानी पोखरीलाई रिकन्स्ट्रक्सन एन्ड ब्युटिफिकेसन भनेका छौँ होइन। त्यसमध्ये अहिले हामीले रानी पोखरीको दुईवटा ट्र्याक प्रोभाइड गरिरहेको छौँ। म त इन्जिनियर हुँ, मिनिमम ट्र्याक फुटपाथ पनि 2 मिटरभन्दा कम हुनु हुँदैन भन्ने क्लियर हो, किनभने दुईवटा व्हिल चेयर पास हुनुपर्छ, हामीले बुझाए त्यही नै हो।
एक्ज्याक्टली
2 मिटरको राखेको छ र मलाई सहरी विकासको सचिवले बोलाएर पनि उहाँले पनि भन्नुभएको छ, उहाँ हिज अल्सो इन्जिनियर होइन, उहाँले के भन्नुभएको छ भने उत्तरजी त्यो रानी पोखरीमा चाहिँ डिसेबल फ्रेन्डलीको लागि टेक्टाइल अथवा डिरेक्टरहरू स्टिक डिटेक्टर त्यो टाइपको पनि राखिदिनु होला है भन्नुभएको छ। हामीले पनि छ, मैले ऱ्याम्प नै प्रोभाइड गरेको छु, किनभने डिसेबल फ्रेन्डली पनि ले पनि त्यहाँ गएर इन्जोय गर्न सक्नुपर्छ, इन्जोय गर्ने इन्भाइरोमेन्ट हामीले दिनुपर्छ भनेर हामी क्रमिक रूपमा लागिरहेको अवस्था छ। तर एब्सोल्युटली सम्पूर्ण कुरो भयो भने नि क्रमिक रूपमा ध्यान आकर्षण भएको छ।
So is it एकैचोटि हुन लाग्छ या यो क्रम बाई क्रम भन्दा पनि यो एकैचोटि हामीले सरप्राइज पाउनु लाग्छ जस्तो लाग्यो मलाई हो?
हजुर
लिफ्ट यता लिफ्ट यता लिफ्ट यता यो यता यो यता यो।
होइन, यो त हामीले कन्स्ट्रक्सन सुरु गरिसक्यौँ, रानी पोखरीको सुरु गरिसक्यौँ। मैले धेरैचोटि मिडियामा पनि भनिसकेँ, डिसेबल फ्रेन्डली भन्छ भनिसकेको छु होइन। मेरो डिजाइन नै राष्ट्रपतिज्यूबाट शिलान्यास भएको कार्यक्रम हो नि।
सो यो जुन म एकदम एउटा बालकलाई चाहिँ एउटा खेलौना दिन्छु भने तँलाई किनिदिन्छु भने जस्तो लाग्यो यो लिफ्ट चाहिँ मलाई।
होइन होइन, मैले अहिले सन्दर्भ होइन, यो सन्दर्भ निकाल्यो कि किनभने मैले स्ट्राटेजी मलाई थाहा थिएन यो विषय होइन, किनभने
यो कहिलेसम्म पाउँदैछौँ हामीले? ल ठिक छ, मैले पनि बुझेँ यहाँलाई त्यो टिका टिप्पणी र मिति शिलान्यासको मिति भन्न खोजे होइन कि
होइन भइसकेको चिज हो। र अर्को अहिले अस्ति सडक विभागमा हामीले छलफल गरेर यसको डिजाइन लगभग लगभग प्रिलिमिनरी डिजाइन लगभग ओके भएर अब यसलाई डिटेलिङ जाने भनेर त्यो हिसाबले पनि सोचिरहेको अवस्था। मैले त ऱ्याम्प नै प्रोभाइड गरौँ भनेको थिएँ, तर ऱ्याम्प प्रोभाइड गर्न सक्ने हामीसँग स्पेस भएन। नभइसकेपछि सबभन्दा राम्रो लिफ्ट।
लिफ्ट is good.
अब लिफ्ट कसरी, इनर्जी कसरी गर्ने भन्ने कुरा पनि डिटेलमा गएको छ। इनर्जी केही भएन भने सोलर इनर्जी पनि त चल्छ नि, नत्र भए त्यसलाई अल्टरनेटिभ गर्नुलाई नि भन्ने कुराहरू पनि गरेका छौँ।
So यदि घाम लागेन भने वा हिट एनर्जी भएन भने
होइन त्यो त होइन, होइन घाम लाग्यो सोलर इनर्जी त रिजर्भ हुन्छ नि त, रिजर्भ हो नि।
रिजर्भ पनि गर्न सक्ने, रिजर्भ गर्ने पनि छ। ओके,
त्यसले गर्दाखेरि त्यसरी हामीले अगाडि बढिरहेको अवस्था छ। र उहाँ अघि सरले भने जस्तै के छ भने कस्ट ठुलो कुरो होइन, सोच मात्र ठुलो कुरो हो।
एक्ज्याक्टली
कस्ट हामीलाई ठुलो, मैले डिसेबल फ्रेन्डली घर सडक बनाउँदाखेरि कम पैसा पर्छ भनेर मैले डिजाइन गर्दिनँ, एकदम क्लियर।
त्यो उहाँहरूलाई लाग्ने कारण छ नि त सर। उत्तर सरले के बुझिदिनुपर्छ भने यो उहाँले आफूलाई भन्न मन लाएर भने होइन, उहाँले with years and years experience उहाँले अल्टिमेटली आएर त द्रव्यमा पैसामै अड्किने रहेछ, त्यसले गर्दा भए रहेछ भनेर उहाँलाई यो भान भयो, त्यो होइन भनेर प्रमाणित तपाईँहरूले गरिदिनुहोस्।
होइन मैले भनेको छु सर के छ भने होइन, मैले उहाँहरूको डिसेबल फ्रेन्डली विभिन्न वर्कसपमा मैले क्लास पनि लिएको छु, मैले पेपर प्रेजेन्ट गरेको छु। मैले एकदम क्लियर भनेको छु, योभन्दा अगाडि मेरो ध्यान आकर्षण नभएकै हो। मैले के राज्यले कानुन बनाएको कुरा तपाईँहरूले पनि सम्बन्धित सेक्टरलाई सेन्सिटाइज नगरेकै अवस्था हो। किनभने सेन्सिटाइज त गर्नु पऱ्यो नि सम्बन्धित निकाय, नगरपालिका, सडक विभाग र विभिन्न नेपाल सरकारका निकायहरू जसले पोलिसी बनाएर हामीलाई अब म्यान्डेटरी रूपमा यो गर्नै पर्छ भन्ने हामीलाई दियो भने हामीले नो भन्ने कुरो हुँदैन। त्यसले गर्दाखेरि अब म आफै पनि उहाँहरूको वर्कसपमा गएपछि मैले आफैले फिलिङ गरेर अबदेखि यो बनाउनुपर्छ भनेर मैले ओन गरेँ। मैले ओन गर्नु भनेको मेरो संस्थाले ओन गर्नु हो नि त, मैले व्यक्तिले मात्र गरिनँ।
पक्कै पनि।
त्यस कारण एकचोटि दुईचोटि गरिसकेपछि त्यो एउटा सिस्टमभित्र आउँछ, त्यसपछि अटोमेटिकली त्यसलाई रेगुलरको रूपमा जान्छ।
Okay sir,
अब अर्को कुरो मैले भन्नै पर्ने हुन्छ, जुनसुकै सडकमा पनि फुटपाथ बनाउन सक्ने अवस्था छैन, किनभने हाम्रो प्रायोरिटी कहाँ छ एउटा क्लियर, मोटरेबल ट्र्याकलाई हामीले बढी प्रायोरिटी दिएको छ। मेरो घरभित्र पानीको ट्याङ्की आउनुपर्छ, मेरो घर छेउसम्म डिसेबल फ्रेन्डलीको व्हिल चेयर आउनुपर्छ भन्ने सोचमा हामी अहिले पनि काम गरिरहेको छैनौँ। त्यस कारण 4 मिटरको सडक भन्छौँ, 4 मिटरको सडकमा फुटपाथ बनाउन सक्ने ठाउँहरू हुन्न। त्यसले गर्दा सडक न्यारो भएको कारणले गर्दाखेरि पनि उपयुक्त किसिमको फुटपाथहरू, ऱ्याम्पहरू इत्यादि बनाउन नसकेको चाहिँ कटु सत्य चाहिँ हो। किन हाम्रो प्लानिङ सिटी होइन, जबरजस्ती अहिले प्लानिङ गर्न खोजिरहेको हो क्या। त्यसले गर्दाखेरि केही कन्स्ट्यान्टहरू छन्, केही लिमिटेसनहरू चाहिँ छन्।
okay. Om Prakash sir, एक्लै सडकमा यात्रा गर्नुहुन्छ तपाईँ?
म गर्छु।
रेगुलर बेसिसमा हुन्छ त्यो कि सहयोगीको कुरा गर्नुभएको थियो अघि?
रेगुलर बेसिसमा मैले यात्रा गर्नै पर्छ। सहयोगी त मैले मोटर चढुन्जेलसम्म मात्रै प्रयोग गर्छु, त्यसपछि प्रयोग गर्दा
तपाईँ सामाखुसीबाट बस चढ्नुहुन्छ, त्यसपछि तपाईँको कार्यालय कहाँ छ?
मेरो कार्यालय म टिचिङ पनि गर्छु, म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा पनि पुग्छु,
तपाईँको पहिलो गन्तव्य हरेक दिनको बिहानको पहिलो गन्तव्य कहाँ हुन्छ?
मेरो विद्यालय हुन्छ।
त्यो कति टाढा छ तपाईँको सामाखुसीको बस स्ट्यान्डबाट?
बस स्ट्यान्डबाट माइक्रो बसमा यदि जाम परेन भने 10 मिनट, त्यसपछि यात्रा गर्दाखेरि हिँड्दाखेरि तपाईँहरू जस्तोको लागि 7-8 मिनट भने मेरो लागि अहिले 20 मिनट लाग्छ, किनकि त्यहाँ अवरोध छ।
हजुर,
म यही कुरा जोड्न खोज्दै थिएँ अघि।
ओके,
त्यहाँ समस्या के छ भन्नु होला भने अहिले डाक्टर साहबले भन्नुभयो जस्तो ट्याक्टाइलयुक्त अहिले नयाँ संरचना बन्दैछ, हाम्रो लागि पनि ब्लाइन्डहरूको लागि पनि सङ्केतयुक्त फुटपाथ छ। मैले आफूले कुरा भन्नुपर्दा त्यहाँ जाँदाखेरि अहिले त्यहाँ पनि मर्मतको कार्य चलिरहेको छ, धेरै भइसक्यो, त्यहाँ मर्मत कहिले हुन्छ कहिले हुँदैन। अनि सङ्केत पनि गरिएको हुँदैन कहिलेकाहीँ त यहाँ मर्मत हुँदैछ भन्ने कुरा, कहिलेकाहीँ सानो डोरी लगाइएको हुन्छ र त्यहाँ घोच्ने कुराहरू अलिकति ठोकियो भने घोच्ने कुराहरू छ। ल मानौँ अहिले त त्यो मर्मतको क्रममा छ, भोलि बन्ला, तर बनिसकेपछि पनि त्यहाँ एउटा समस्याहरू देखिन्छ। त्यो भनेको के भन्दाखेरि ठाउँ ठाउँमा बिरुवाहरू राखिएको छ, त्यो बिरुवाका गमलाहरू घोच्ने खालका छन्, फैलिएका छन्, त्यहाँ ठोकियो भने चोट लाग्छ।
यदि हामीले ती संरचनाहरू अलिकति ठोकिँदाखेरि पनि त्यति ठुलो चोट नपर्ने खालको बनाउन सकियो भने राम्रो हुन्छ। अनि साइडमा के राखिएको छ, बस प्रतीक्षा गर्नका लागि चाहिँ बेन्चहरू राखिएको छ। त्यो बेन्च कस्तो छ भन्दाखेरि खुट्टा छ, तल खुट्टा छ, व्हाइट स्टिक प्रयोग गर्दाखेरि त्यो स्टिक त्यहाँ मुनि छिर्छ, हामीलाई के लाग्छ बाटो क्लियर छ, तर टाउको ठोकिन्छ। अनि जेनतेन त्यो अगाडिको भाग पार गरेर गयो भने पछाडिबाट अलिक पर पुग्दाखेरि चाहिँ ठोकिन्छ, किनकि माथिबाट कर्भ गराइएको छ है कि। हामीले राम्रो बनाउनु खोज्दा खोज्दै पनि कहिलेकाहीँ त्रुटि हुँदो रहेछ।
यहाँ सुन्दरताको भन्दा पनि सहुलियतको कुरा आयो, सजिलो सरल हुनु पर्यो तपाईँहरूको लागि,
हो हो हो,
पहुँचयुक्त हुनु पऱ्यो।
होइन?
सुन्दरता पनि कायम गर्नुपर्छ, किनकि हामीले एकतर्फी मात्र हेरेर हुँदैन।
तर कर्भ गर्दैमा सुन्दर हुने भन्ने त कहीँ लेखिया छैन नि।
छैन छैन,
सुन्दर तब हुन्थ्यो जब तपाईँहरूको लागि सहज हुन्थ्यो।
हो
मेरो विचारमा सुन्दरताको परिभाषा यो केसमा के हो भने दृष्टिविहीन व्यक्तिहरू मजाले विथ कन्फिडेन्स एउटा पेसमा र एउटा कन्फिडेन्सको साथ वक गर्नु भनेकै सहरको सुन्दरता हो, न कि त्यहाँ लगाइएका होर्डिङ बोर्डहरू, गमलाहरू वा तपाईँलाई सजाउने अरू रङ्गी बिरङ्गी चिजहरूले चाहिँ सुन्दरताको परिभाषालाई पूर्णता दिन्छ जस्तो मलाई यो केसमा चाहिँ लागेन।
हो, सही भन्नुभयो। अनि ठाउँ ठाउँमा पोल छ, बिचमा पोल छ, त्यहाँ ठोकिने स्थिति छ। अनि टेक्टाइलहरू पनि कुनै ठाउँमा छ, कुनै ठाउँमा खाली छ। कतिपय ठाउँमा टेक्टाइल खम्बानिर गएर टुङ्गिएको छ, मतलब जसले राख्नको लागि राखियो।
राख्नको लागि राखिदिए
जस्तो यो सोच चाहिँ राम्रो आयो, जस्तो सरले वर्कसपमा भाग लिनु भएको छ, उहाँले एकदमै फुल्ली बाई हार्ट उहाँले चाहिँ हाम्रा संरचनाहरू, हाम्रा फुटपाथहरू दृष्टिविहीन तथा अपाङ्गता मैत्री हुनुपर्छ भन्ने उहाँहरूको सोच हो, उहाँले निर्देशन दिनुभयो हो। तर कन्ट्र्याक्टर हुँदै ती काम गर्ने कर्मीहरूसम्म पुग्दाखेरि त्यो सोच एकदम त्यो विकृत भएर गइसक्यो।
त्यो सोच।
मतलब कसरी राख्नु पर्थ्यो त्यो उनीहरूलाई थाहा भएन, राख्नका लागि राखिदिए। त्यसैले चाहिँ तिनीहरूलाई पनि ओरिएन्टेसन दिनुपर्ने यहाँ जरुरत देखियो।
ओके, अरू समस्याहरू यहाँलाई नर्मली दैनिकीमा हिँडडुल गर्दाखेरि चाहिँ
बाटो क्रस गर्ने एकदमै ठुलो समस्या छ अहिले पनि। भौतिक संरचना अलिकति पहुँचयुक्त बनाउने कोसिस हुँदाहुँदै पनि बाटो क्रस गर्नका लागि कहाँनिर जेब्रा क्रसिङ छ त, त्यो सङ्केत छैन। विदेशका रोडहरू हेर्नु हो भने जेब्रा क्रसिङको सङ्केत हुन्छ त्यहाँ।
जस्तै
जस्तो अहिले यहाँ ट्याक्टाइलमा चाहिँ के छ भन्दा हल्का उठेको दबेको छ, त्यो हामीले थाहा पाउँछौँ। तर कहाँनिरबाट क्रस गर्ने हो भन्ने कुरालाई फेरि त्यो अलिकति छुट्टै खालको सङ्केत हुनुपर्छ त्यहाँ, है कि छुट्टै खालको लाइन। म अमेरिकाको बाटोमा एक्लै हिँडेको छु, त्यहाँ हिँड्दाखेरि फुटपाथ दृष्टिमा हिँड्न मिल्ने फुटपाथ एकातिर छ भने ठ्याक्क अब यहाँनिर बस रोक्छ है भन्ने ठाउँमा सङ्केत छ।
त्यो सङ्केत के छ?
सङ्केत त्यस्तो ठुलो केही पनि छैन, मात्र थोरै कुलेसो जस्तो खनिएको छ, थोरै त्यो टेक्टाइल जस्तो उठाइएको छ, तर त्यो डिफ्रेन्ट छ, हो त्यो डिफ्रेन्ट छ,
त्यसले के बुझ्छौँ भने बस यहाँ आएर रोकिन्छ। यति साधारण कुरा, त्यसमा कति 100 रुपियाँ एक्स्ट्रा,
एकदम साधारण। हजुर,
त्यही 100-200 रुपियाँ
100-200 एक्स्ट्रा होइन सर?
100-200 एक्स्ट्रा, एकदम त्यति मात्रै।
होइन। हामी कहाँ अर्को अझ उहाँले भन्नुभएको कुरामा म जोड्न चाहन्छु। एकजना मित्रले भ्रिकुटी मण्डपमा सबै ठाउँ सकिँदैन भने भ्रिकुटी मण्डपमा आवाजयुक्त उहाँले ट्राफिक लाइट बनाएर राखिदिनु भयो आफ्नै कष्टबाट, पहिलोचोटि प्रयोग बनाएर। बाटो विस्तार गरेर उखालेर त्यसलाई फालिदियो, बाटो विस्तार गरेर उखालेर फालिदियो। चाहिने कुरालाई सबै ठाउँमा बनाउनु त पर छ, पर जाओस् जाओस्, एउटा व्यक्तिले एउटा इनिसिएटिभ लिएर बनाएको साइरनयुक्त आवाजयुक्त स्ट्रिट लाइट पनि उखालेर फालिदियो।
ओके उत्तर सर, अघिको कुरा अलिक हजुर हजुर प्लिज,
मैले अझै जोड्न चाहन्छु। अब अर्को एउटा बाटो क्रस गर्न गाह्रो भयो भने अनि हामी कुनै चोकमा पुग्यौँ भने कतिवटा बाटा छन् भनेर त्यो बुझ्ने थाहा पाउने हामीसँग त्यो साधन माध्यम छैन।
कसैको सहायता लिएन भने
विदेशतिर कतिवटा बाटो छ भन्ने कुरा ठाउँ ठाउँमा त्यहाँ साइरन बजिरहेको हुन्छ, एक ठाउँमा एउटा साइरन बजिरहेको हुन्छ, ए यहाँबाट क्रस गर्नुपर्ने रहेछ, अर्को ठाउँमा फेरि अर्को साइरन बजेको हुन्छ। यहाँ पनि पुतली सडकतिर अलिकति एउटा आवाज चाहिँ दिने गरिएको छ, तर एक ठाउँमा मात्रै भयो। त्यो हरेक ठाउँमा त्यो राख्दाखेरि त्यति ठुलो कस्ट लाग्छ जस्तो मलाई लाग्दैन।
उत्तर सर, रकमको पनि कुरा होइन, इनिसिएटिभको पनि कुरा होइन, भिजनकै कुरा आयो।
ठिक हो, उहाँले पनि भन्नुभयो हामी धेरैवटा छलफल, किन ट्राफिकसँग पनि यस्ता कुराहरू बसेर हामीले छलफल गरिरहेको छौँ, किनभने हाम्रो महानगरपालिकाको आफ्नो सिङ्गल एप्रोचले मात्र होइन, यो मल्टिडिसिप्लिनरी जबहरू हो, विभिन्न निकायले विभिन्न आफ्नो आफ्नो हिसाबले काम गर्नुपर्ने अवस्था हो। त्यसले गर्दाखेरि हाम्रो सुरुवात भएको छ। त्यसले गर्दाखेरि यी कुराहरू जस्तै टेक्टाइलको कुरा अब अहिले उहाँले पनि भनिहाल्नुभयो, अघि सरले पनि भन्नुभयो, किनभने हामीले अब हाम्रो प्र्याक्टिसमा ल्याइरहेको छौँ, हामीसँग नलेज सफिसियन्ट नलेजहरू छैन। हामीले बिस्तारै बिस्तारै तल काम गर्ने व्यक्तिलाई पनि त्यो नलेज डिस्पर्स गर्दै जानुपर्ने हुन्छ, ट्रान्सफर गर्दै जानुपर्ने, सिकाउँदै जानुपर्ने हुन्छ। हाम्रो प्रोभिजनमा छ, किनभने सामान्य रूपमा
लास्ट इन्सपेक्सन हुन्छ जहिले पनि। फाइनल प्रोजेक्ट भएपछि तपाईँले ब्ल्याक एन्ड व्हाइटमा जे कुराको लागि बन्न बनाएको थियो त्यो बन्या छैन भने फेरि त्यसलाई correct.
हुन्छ हुन्छ, स्योर स्योर होइन, रिभाइज हुन्छ अवश्य नै। अहिले पनि तपाईँले सिंहदरबार अगाडिपट्टिको भद्रकालीतिर जाने हुन्छ, धेरैवटा टेक्टाइलहरू बिग्रिएको अवस्था छ, रिपेयर गर्दैछौँ हामी, किनभने पहिलोचोटि हामीले राखिरहेको छौँ।
So who pays for it? जसलाई दिनुभएको छ जिम्मा
ए होइन, त्यो त कन्ट्र्याक्टर आफैले हो नि, उसको आफ्नो मेन्टेन, उसको जिम्मेवारीभित्र हुन्छ, उसको जिम्मेवारी हुन्छ, उसको
उसको जिम्मेवारीमा हुन्छ। तपाईँले भनेको जस्तो नभएसम्म उसले बनाइरहन्छ।
अहिले सिंहदरबार वरिपरि र दरबार मार्गको दरबारको वरिपरि, पुरानो दरबारको वरिपरि दुई ठाउँमा अहिले त्यो टेक्टाइल राख्ने काम भइरहेको छ।
जिम्मेवारीभित्र हुन्छ। अब केही ठाउँमा बनाउन खोजिराखिएको छ। मैले भने केही कन्सट्रेन्टहरू हामीसँग होला, किनभने मैले सडक चौडा छैन, कहीँ कहीँ अब 60 सेन्टिमिटर अझै उहाँहरूले फिल गर्नुभएको छ, मैले त्यो पनि गरेको छु, धेरैचोटि आवाज पनि उठाएको छौँ हामीले आफ्नो प्रोफेसनल सोसाइटीभित्र पनि। जम्मा 60 सेन्टिमिटर सडक चौडा भयो 12 मिटरको उदाहरणको लागि, फुटपाथ बन्नु जम्मा 60 सेन्टिमिटरको, त्यो पनि 60 सेन्टिमिटरमध्ये झन्डै 40 मिटर चाहिँ 40 सेन्टिमिटर चाहिँ बिजुलीको पोलले लियो। मान्छे फुटपाथबाट हिँड्छ, तल झर्छ अनि फेरि माथि चढ्छ, त्यस्ता केसहरू पनि छन्। त्यो बिस्तारै बिस्तारै करेक्सन हुँदै जाने चिज हो।
त्यसमाथि रेलिङहरू पनि छ,
रेलिङहरू पनि छ। अब त्यो आवश्यक थियो कि थिएन, अघि नै तपाईँले भन्नुभयो, मलाई पनि हाँस उठ्छ के छ भने जेब्रा क्रस राखेको छ, पोस्ट राखेको छ, त्यो संसारमा कहीँ पनि हुँदैन। हामीले हाम्रो इरर, हाम्रो ल यस्तोसम्म भएको छ भने हामी स्लाइडमा देखाउँछौँ, त्यो पनि हाम्रो लागि हाम्रो आफ्नै डिफेक्ट हो, यतिसम्म पनि गरिरहेको छ, त्यो गर्नु हुँदैन भनेर भन्ने हिसाबले जेब्रा क्रसमा कहिले पनि त्यो गरिँदैन। तर हाम्रो मोटरसाइकल मोड्छ भनेर अर्को व्यक्तिलाई, एउटा व्यक्तिबाटलाई अनुशासनमा ल्याउनलाई अर्को व्यक्तिलाई टर्चर गरिन्छ क्या, त्यसले गर्दाखेरि त्यो गलत हो। किनभने अघि उहाँले भन्नुभयो, किनभने सामान्य रूपमा हामीले पेनाल्टीबाट रेगुलेट गर्न सक्छौँ, गरिरहेको छ। मापसेलाई हामीले कन्ट्रोल त गऱ्यौँ नि। अझ मापसे सँगसँगै तपाईँले एउटा यो केस पनि देख्नु भएको छ, सडकको पेटीबाट मोटरसाइकल जाम हुने बित्तिकै मोटरसाइकलहरू सबै सडकको पेटीबाट हिँड्थे, 1000 रुपियाँ जरिवाना लिने बित्तिकै त्यो सबै बन्द भयो, लगभग 90% बन्द छ।
पेटीमा जान्छ।
अहिले कहिले कहिले चढ्छन्, त्यो साहसिलो 1000 रुपियाँ म पेनाल्टी तिर्छु भन्ने साहस भएको व्यक्ति चढ्छन्, नत्र चढ्दैनन्। भनेपछि पेनाल्टीले गर्दाखेरि, पेनाल्टी हामीले अलिकति लियौँ भने त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै अनुशासनमा आउँछ, एकै दिन आउने होइन, क्रमिक रूपमा आउँछ। त्यसले गर्दाखेरि ती कुराहरू प्रयास भइरहेका छन्।
तर अनुशासनमा ल्याउने, राजस्व उठाउने, पेनाल्टी दिने क्रममा एउटा होइन त्यो भइरह यता पाटो भइरह तर सर्टेन व्यक्तिहरू समूहहरू त त्योबाट पीडित भइरहेछन् नि, उनीहरूलाई पनि त न्याय गरिदिनु पर्यो नि।
होइन राजस्व होइन, यसबाट होइन होइन राजस्व उठाउने अब्जेक्टिभ नै हो नि। यसमा म बुझ्नलाई एउटा चाहिँ के नबुझ्न आग्रह गर्छु भने नि, होइन राजस्व उठाउने ट्राफिकले राजस्व उठाउनको लागि यो गरेको, मैले ट्राफिकको एडभोकेसी गरेँ जस्तो हुन्छ, किनभने हामी सँगै काम गर्छौँ, किन म पनि ट्राफिक इन्जिनियरसँग सँगै बसेर काम गर्छु।
जनमानसमा फेरि त्यही पर्छ सर।
यो भनेको ट्राफिकले पैसा उठाउनको लागि, राजस्व उठाउनको लागि, कमिसन लिनको लागि गरेको चिज होइन।
त्यो होइन भने त्यो होइन, म एउटा सरलाई उदाहरण दिएँ सर,
अनुशासन कायम, यो जति कम पैसा उठ्छ त्यति नै प्रोग्रेसको इन्डिकेटर हो क्या, जति पैसा कम उठ्छ त्यति नै डेभलप भयो क्या।
त्यसमा यदि त्यो सो राजस्वको यदि यो सङ्कलन उद्देश्य होइन भने तपाईँ वान वेमा छिर्दाखेरि छिर्ने ठाउँमा होइन निक्लिने ठाउँमा ट्राफिक किन बस्छ? त्यसको उत्तर दिनु सर।
होइन त्यो त अब होइन दुइटै होला, मैले
यदि उसको राजस्व सङ्कलन उद्देश्य होइन भने त उसले गल्ती गर्नु अगाडि नै हामीलाई ए होइन यहाँ होइन उताबाट जानुहोस्, वान वे देख्नु भएन भन्नुपर्ने हो, न कि छिर पहिला गल्ती गर बाहिर निक्ली त्यहाँ तँलाई समातियो हो नि त।
होइन त्यहाँ पनि भएको त्यो मैले होइन त्यस्तो होइन। कहिले कहिले मैले पनि, म पनि मलाई पनि कहिले कहिले जाँदा जाँदै पनि रोकेको छ।
बल्छी थाहा भयो जस्तो
मैले एक दिन आफैले मलाई थाहा नभएपछि मैले पुलमा लगेपछि उसले मलाई गेटैमा रोक्यो क्या। तर पनि
खैर हामी ट्राफिकले यो गर्यो त्यो गर्यो भन्दाखेरि पनि त्योभन्दा
होइन
पूर्वाधार।
पनि पूर्वाधारको कुराहरू,
हामी अहिले जेसुको केही न केही सुधारको वेमा छौँ। अब यसलाई एब्सोल्युटली सुधार भइसकेको छैन, क्रमिक रूपमा छौँ र यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने क्लियर।
त्यसको लागि हामी त यहाँको साथमा छँदैछौँ, तर महत्त्वपूर्ण हाम्रा साथीहरू बन्जाडी सर हुनुहुन्छ, बुढाथोकी सर हुनुहुन्छ, उहाँहरू चाहिँ कतिको कन्भिन्स हुनुभयो त? सायद यो चाहिँ समयले नै भन्ला। Gentlemen, thank you so much. Banjari sir, धेरै धेरै धन्यवाद आइदिनु भयो। र जानु अगाडि केही भन्न चाहनुहुन्छ कि?
एक मिनट म भन्न चाहन्छु। जस्तो अब यसको सोलुसन के त? सोलुसन के हो भने हामीसँग पहुँचयुक्त भौतिक संरचना तथा सूचना सेवा नीति नियमावली छ, त्यो कडाइका साथ लागू हुनुपर्छ। मलाई लाग्छ हाम्रा सरहरू त्यसमा अवेर हुनुहुन्छ। उहाँहरू आफू मात्र अवेर भएर भएन कि त्यो टिम तल्लो तहसम्मलाई अवेर गराउन सक्नु पर्यो, त्यसको इनिसिएसन यहाँले लिनुपर्छ। र सँगसँगै हामीले जहिले पनि भन्ने गरेका छौँ कि नीति निर्माणदेखि कार्यान्वयन अनुगमन तहसम्म हाम्रा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्छ। त्यो सिधै नहोला तर हाम्रा भोलिन्टियर त्यहाँ उपलब्ध हुन सक्छन् अथवा यहाँले कार्यक्रम बनाउने बेलामा हाम्रो प्रतिनिधित्व त्यहाँ हुनसक्छ र त्यो बेलामा यहाँहरूले चाहिँ इन्भाइट गर्नुपर्छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लगायत अपाङ्गता भएका व्यक्तिद्वारा सञ्चालित सङ्घ संस्थाहरूसँग यहाँहरूले त्यो साझेदारी गर्नुपर्छ एउटा। त्यसपछि गएर अर्को भनेको महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूले कम्प्लेन गर्न सक्ने एउटा संयन्त्र तयार पार्नुपर्छ। महानगरपालिका मात्र नभएर सम्पूर्ण नगरपालिकाहरू अथवा अन्य सडकसँग सम्बद्ध, ट्राफिक म्यानेजमेन्टसँग सम्बद्ध कम्प्लेनहरू तुरुन्त सुनिने र त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने त्यस्तो खालको प्रावधान हुनुपर्छ। त्यसो हुन सक्यो, यदि कारवाही गर्न सकियो भने यी समस्या हट्दै जान्छन्। अनि अर्को कुरा, सडक पेटीमा यो बजार व्यापार गर्न दिने यो प्रचलन बन्द गरिनुपर्छ। उनीहरूले अनेक किसिमका संरचना त्यहाँ तयार पार्छन्, उनीहरूसँग झगडा गर्नु पनि त्यति वाञ्छनीय देखिँदैन। त्यसै उनीहरूलाई पनि कानुनी दायरामा ल्याउने सबभन्दा ठुलो कुरो कम्प्लेन सुन्न सक्ने चाहिँ एउटा हेल्पलाइन तयार भयो भने एकदमै राम्रो हुन्छ।
अलराइट, सरको केही सल्लाह छ सर?
हजुर, मैले चाहिँ अघि नै पनि भने बजेटको कुरा होइन, मानसिकताको कुरा भन्ने कुरा सरले हामीले थालनी गर्दैछौँ भन्नुभयो। मलाई अघिदेखि भन्न मन लागेको कुरा चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरू के हाम्रो सार्वजनिक जीवन हुँदैन? के हामीलाई पार्क जान मन लाग्दैन? के सिनेमा घर जान मन लाग्दैन? के चमेना गृह जान मन लाग्दैन?
या शौचालय जानु पर्ला,
या शौचालय जान मन लाग्दैन? महानगरपालिकासँग यदि बजेट छैन भने हामी इनिसिएटिभ लिन्छौँ र महानगरपालिकाले रत्न पार्कमा त्यति व्यापार गर्न दिने गरी सार्वजनिक शौचालय बनाउन सक्छ भनेदेखि त्यसलाई भत्काएर किन अपाङ्गता भएको व्यक्तिको लागि पहुँचयुक्त बनाउन सक्दैन? यदि हामी प्राइभेट सेक्टरबाट हामी त्यसमा बनाउन सक्छौँ। 5 ठाउँमा कम्तीमा काठमाडौँमा अपाङ्गता भएको व्यक्तिको पहुँचयुक्त शौचालय बनाउने महानगरपालिकाले पहल थालोस् पहिलो नम्बरमा। नम्बर दोस्रो भनेको चाहिँ सबै पार्कहरू काठमाडौँ जति पनि अहिलेका पार्कहरू रिकन्स्ट्रक्सन हुँदैछन्, बचेका जति छन्, ठिक भन्नुभयो, बचेका जति छन् र जति रिकन्स्ट्रक्सन हुँदैछन् सबैमा अपाङ्गता भएका व्यक्तिहरू एक्लै, म एक्लै मेरो व्हिलचेयर लिएर म पार्कमा म जान सक्न पाउनुपर्ने व्यवस्था महानगरपालिकाले गर्नु पर्यो।
बचेका जति छन् एभ्री कर्नर अफ the पार्कमा तपाईँले घुम्न पाउनुपर्छ,
र नम्बर तेस्रो चाहिँ महानगरपालिका आफैमा पनि एउटा स्वायत्त र ठुलो निकाय हो। काठमाडौँमा अपाङ्ग, मैले अघि नै भने काठमाडौँमा चाहिँ कुल देशभरिको कुल अपाङ्गता भएका व्यक्तिहरूमध्ये 22% काठमाडौँमा मात्रै बस्छन् र त्यो अपाङ्गता भएका व्यक्तिहरूको लागि काठमाडौँको सडक, भित्री सडकहरू बनाउने जिम्मेवारी भनेको महानगरपालिकाको हो। काठमाडौँमा चाहिँ ठुला ठुला भ्वाङ परेर एउटा गाडी नै छिर्ने खालि सडक बनिराख्दाखेरि पनि महानगरपालिकाले कतिपय ठाउँ मर्मत गरेको देखिँदैन। कम्तीमा मेरो व्हिलचेयर लिएर म एक्लै हिँड्दा काठमाडौँको कुनै पनि सडकमा म नलडौँ, एउटा गजेन्द्र बुढाथोकीमा नलडौँ, बाटोमा मेरो अब्सट्याकल, बाटोमा म कुनै पनि, तपाईँ उहाँले भन्नुहोस्, कुनै पनि सपिङ मलमा म छिर्न जाँदाखेरि बाटोमा ठुलो चाहिँ क्रसिङमा चाहिँ काँडे तार लगाए जस्तो ठुलो अवरोधयुक्त मेरो क्रसिङ मेरो लागि नहोस्।
सडकको कारणले नलडौँ।
मैले काठमाडौँमा एउटा व्हिलचेयर वाहकले बाटोमा हिँड्दाखेरि सडकमा कम्तीमा पनि उसलाई सहयोग गरिदिने वातावरण तयार होस्, उसलाई बाटोमा कम्तीमा पहिले व्हिलचेयर फर्स्ट भन्ने मान्छेमा मानसिकता आओस्। त्यति अहिलेलाई मानसिकताको परिवर्तनमा महानगरपालिकाले त्यतिमा सहकार्य गर्यो भने कम्तीमा देशभरिलाई का अरू नगरपालिकाहरू, अहिले हामीले सहरीकरणका ठुला ठुला नारा लगाइरहेछौँ, सहरीकरणका अरू कुराहरूमा भन्दै जाला महानगरपालिका मेट्रो सिटी बनाउने सपना देख्दैछौँ। मेट्रो सिटीभन्दा पहिले हामी डिसेबिलिटी फ्रेन्डली सिटी बनाउँ पहिले, त्यसपछि मेट्रो सिटी दोस्रो सपना देखाउँला।
हस्, thank you gentleman. र मैले उत्तर सरलाई किन के सोधिनँ भने उहाँले तपाईँहरूले जे जे भनिरहनु भएको थियो मैले हेरिरहेको थिएँ, बुदागत रूपमा उहाँले सबै नोट गरिरहनु भएको छ। यो बारम्बार गर्नुभयो होला, यसलाई थप आवश्यकता छ ध्यान आकर्षणको भनेर उहाँले बुझिदिनुहुन्छ। Thank you so much.
धन्यवाद।
And before we leave, जति हामी सक्षम व्यक्तिहरूले अर्थात् हेर्न सक्ने, हेर्न सक्ने र सुन्न सक्ने व्यक्तिहरूले कुनै श्रममा कुनै व्यवसायमा लागिसकेपछि कर तिरेका छौँ राज्यको, त्यसै गरी अपाङ्ग भएका साथीहरूले पनि आफआफ्नो क्षेत्रबाट आफआफ्नो दक्षता अनुसार, क्षमता अनुसार, शिक्षा अनुसार र सिप र इलम अनुसार कर तिरिरहेका छन्। यदि म सडकमा मजाले हिँड्न पाउनुपर्छ भने उहाँहरू पनि हिँड्न पाउनुपर्छ, किनभने उहाँहरूले पनि कर तिर्नु भएको छ र राज्यको दायित्व पनि हो। उहाँहरू शारीरिक रूपमा अपाङ्ग हुनुभयो होला, तर मानसिक रूपमा मभन्दा कम हुनुहुन्न। मैले उदाहरण दिइरहेको छु यहाँ बन्जाडे सरको र बुढाथोकी सरको, जुन तरिकाले आफ्नो तर्कहरू उहाँले राखिरहनु भएको छ, कति सरल र सभ्य किसिमले हामीलाई सम्झाइरहनु भएको छ हामीलाई कति पीडा छ भनेर। न उहाँले कुनै कार्यालय घेर्न जानु भएको छ, न चक्का जाम सडकमा आन्दोलन गरेर कसैको जीवनलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गरिरहनु भएको छ। तर त्यो भन्दैमा उहाँहरू सडकमा आउनु भएको छैन, त्यसकारण उहाँको चाहिँ नियम कानुनहरू चाहिँ आफ्नो ठाउँमा होला, हामी सम्बोधन गर्दैनौँ भन्ने जुन सोच बिस्तारै हामीमा पैदा भइरहेछ, त्यो दीर्घकालीन रूपमा गएर त्यसले ठुलो रूप लिन सक्छ। त्यो दिन नआओस्, उहाँहरूको जायज मागलाई सम्बोधन गरिदिउँ। त्यसको लागि तपाईँ हामीले के पहल गर्न सक्छौँ? फर इन्स्टेन्स, धेरैचोटि कुरा पनि आयो, यदि कोही व्यक्ति त्यस्तै छ जसलाई सहायता चाहिएको छ भने आफ्नो काम 2 मिनट एकैछिन थाती राखेर सहयोग गरिदियो भने मानवता अझ पनि यो समाजमा जीवित छ भन्ने कुरा पुष्टि हुन्छ। आउनुहोस्, यो अभियानमा लागौँ। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।